त्यसो भए केपी ओली त हत्यारा हो नि त।
कुन आधारले हत्यारा?
कसरी हत्यारा होइन? 78 जना मान्छे त उसले मारेको हो नि त, जे जस्तो भयो नि मारे हो नि त।
कसरी हत्यारा हुन्छ? कसरी मारेको हुन सक्छ?
हामीलाई गोली चलाउने आदेश कसले दिएको? केपी ओलीले दिएको होइन?
होइन।
न त पुलिसले आएर त्यत्तिकै आएर ब्याङ ब्याङ मारे हो त होइन नि त।
केपी ओलीले देशको
उनीहरूले खोलेर गर्न सक्दैन।
प्रधानमन्त्री कुनै पनि आधारमा, कुनै पनि आन्दोलनमा
यत्रो देशमा मान्छे मर्दै गर्दाखेरि 78 जना
प्रधानमन्त्रीको जिम्मेवारी हुँदैन त्यो।
प्रधानमन्त्रीको जिम्मेवारीको प्रसङ्गको कुराहरू होइन। कुन राजा?
राजा को खन् त?
को छ र?
ज्ञानेन्द्र सरकार।
राजा छ र?
ज्ञानेन्द्र सरकार छैनन्? तपाईँ के त उहाँ
राजा हो र? उहाँ त अहिले जनता हो, उहाँ त अहिले जनता हो।
के हो नाम भन्नु त? तपाईँले के भनेर बोलाउनुहुन्छ? यो देश कसको? यो देश कसको?
म त ज्ञानेन्द्र शाह भनेर बोलाउँछु।
यो देश कसको? यता सुन्नु, कस्तो शाह? राजा ज्ञानेन्द्र शाह।
कसरी राजा हुन्छ?
राजा को त नि? यो देश कसको भन्नु न, यो देश कसको?
कसरी राजा हुन्छ? यो देश नेपाली जनताको कन्स्टिट्युसनले
वास्तवमै भन्दाखेरि, वास्तविक भन्दाखेरि एमाले चोरै हो, केपी ओली हत्यारै नै हो के हो कि होइन भन्नु न?
यसरी
नभइदिएको भए केपी ओलीले त्यत्रो के महेश बस्नेतले त्यत्रो मान्छे मरिरहेको बेलामा उसले आएर पहिलो शब्द बोलेको के हो? जेनजी आतङ्ककारी पख भने होइन? को डरायो त?
सुन्नुहोस्, यो कुरामा पहिला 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 म भन्न दिन्छु, मलाई भन्न दिनु न, मलाई
के पख? उहाँले तपाईँहरूको कहाँ 5 गते कहाँ थियो? 5 गतेमा कहाँ थियो? त्यो गोली रोकिदिएको होइन?
बोल्नुहोस् न, बोल्नुहोस् न,
माइती घर
एकैचोटि
बोल्नुहोस् न, राख्नुहोस् न।
मण्डलमा थियो कि थिएन?
माइतीघर मण्डलामा आन्दोलनको प्रस्तावना के थियो?
हामीले रोकेको हो कि होइन? रवि दाई, बालेन दाईहरू चाहिँ हामीलाई नै चाहिँ बिर्साउनको लागि, सारा नेपालीको लागि चाहिँ सुन्नु न, यता सुन्नु न, त्यो बेलामा गोली चलाउनु पर्ने कारण के थियो?
प्रुभ गर्न मिल्दैन।
के चोर्न गएको थिए त्यहाँ जेनजीहरू?
गोली चलाउन पर्ने कारण मैले भन्न खोजेको, गोली चलाउन खोजेको म अहिले पनि भन्छु, सुन्नुहोस्,
लुट्न गएको थिए? सबैको हातमा चाहिँ एउटा स्कुलको ड्रेस बोकेर होइन भ्रष्टाचारको अन्त्य गर भनेको थिएन?
हो हो हो, शान्तिपूर्ण आन्दोलन गर्दा गर्दै गोली
त्यो थियो किन?
शान्तिपूर्ण आन्दोलन हो।
चलाइयो, कसरी चलाइयो?
सुन्नुहोस्, एउटा कुरा मलाई भन्न दिनुहोस्, शान्तिपूर्ण आन्दोलन हो।
भ्रष्टाचार गोली चलाउन थाल्यो हो कि होइन? यत्रो 78 जना मान्छे मरेर किन रगत लिने? तपाईँहरू कहाँ हुनुहुन्थ्यो त्यसो भए?
म पनि आन्दोलनमा थिएँ र म पनि
कुन आन्दोलन हुनुहुन्थ्यो?
तपाईँ बानेश्वर चोकमा पुग्नु भयो कि भएन?
आन्दोलनको प्रत्यक्ष, म 23 गते बानेश्वर चोकमा पुगेको छु।
बानेश्वर अनि किन गएको तपाईँ चाहिँ त्यहाँ?
म तपाईँहरूको जस्तो राजनीतिक अराजकता र समाजमा
त्यो क्राइटेरिया कटेर भनेर कटेन, हामी कट्यौँ, हामीलाई गोली हान्यो। तपाईँले चाहिँ एमाले किन गोली हानेन? हानेन त।
कसले भन्यो?
तपाईँ त्यहाँ भिड उक्साउने नै एमाले थियो क्या त्यहाँ?
कसरी एमाले हुन्छ?
एमाले माओवादी थियो क्या त्यहाँ?
कसरी?
कसरी एमाले हुन्छ?
ए राम, पिसफुल मान्छे हो, तपाईँ किन गएको त्यहाँ? एमालेको झन्डा बोकेर किन गएको?
ए भन्छ घुसपेट, एमाले नै घुसपेट गरे।
घुसपेट गरे हो त।
आधार हुन पर्यो नि।
त्यो ब्यारिकेड तोड्ने एकचोटि भिडियो राम्रोसित हेर्नु त, उहाँ पनि देख्न सक्नुहुन्छ
तपाईँ जानुभएको थियो त, तपाईँले स्वीकार्नु भएन?
ब्यारियर तोड्ने भिडियोमा जानुस्।
त्यहाँ, तपाईँ पनि देख्नुहुन्छ होला। तपाईँ
ए भिड उस्काउने तपाईँहरू
होइन, कसरी हामीहरू
भिड उक्साउने नै हो कि अरूले उक्सायो कि?
पार्टीका मान्छेहरू,
हुन्छौँ?
स्कुल हामी त के 12 बजे त्यहाँ घरबाट चाहिँ शान्तिपूर्ण घरमा बाआमा म चाहिँ आन्दोलन भ्रष्टाचारको अन्त्यको लागि चाहिँ चोरो जाँदै पार्टीकै मान्छेहरू त थियो नि,
भिड उस्काउने र त्यहाँ चाहिँ नि घुसपेट गर्ने पार्टीकै मान्छेहरू भन्ने जेनजीका
आधारहीन कुरा, आधारहीन कुरा,
हो नि।
प्रत्यक्षदर्शी र 3वटा गोली खाएका व्यक्तिले भनिरहेको छन् है।
आधारहीन कुरा, आधारहीन कुरा,
कसरी आधारहीन कुरा होइन?
अब यसलाई पुष्टि गर्नुहोस्,
आधारहीन कुरा।
तपाईँहरूले यता सुन्नु, जब त्यो
तपाईँले पुष्टि गर्नुपर्छ।
एमाले
एमालेको त्यो फोटो, केपी ओलीको फोटो त्यो पोलबाट टाँस्यो नि, त्यो एमालेका समर्थनहरूले त्यहाँ रिस उठ्यो कि उनीहरूलाई, अब जसरी भुङ्लामा हाल्नु पऱ्यो भनेर गएर ब्यारिकेड तोडिदिए उनीहरूले।
हो हो हो, ए
अनि हामी गुरुङ कुदेर गयौँ, उनीहरू माइती घर घर बस्थे।
निर्माण, शब्दको निर्माण जे गर्दा पनि हुन्छ।
ए
राजा कसरी हुँदैन?
कसरी हुन्छ राजा?
राजा कसरी हुँदैन त?
कसरी हुन्छ?
एमाले हुने, काङ्ग्रेस हुने, राजा नहुने भन्ने कुरा हुन्छ?
कसरी हुन्छ राजा?
साझा राज संस्था बिना त यो देश विकासै हुँदैन, 100% हो।
उहाँहरूले भन्नुभयो, ठिक छ, उहाँहरूले भन्नुभयो राज संस्था यो देशको एउटा विकल्प हो। यो देशमा हामीले मोनार्की सिस्टम नदेखेको हो र?
विकल्प होइन, आवश्यकता हो।
संवैधानिक, एकैचोटि पहिला मलाई भन्नु, संवैधानिक राज संवैधानिक राज संस्था 2007 सालदेखि 62-63सम्म हामीले नदेखेको हो र?
आवश्यकता भन्नु न, गोली मिलाउनु न, आवश्यकता हो नि राज संस्था त। के देख्नु तपाईँ कति सालको?
यो देशमा म कति सालको भन्ने प्रसङ्ग होइन, इतिहासले देखाएको छ, इतिहासले देखाएको छ, इतिहासले देखाएको छ।
अनि तपाईँले कसरी देखे अन्त? सुनेको भन्नु न, तपाईँले कसरी भुट्या भन्नु न, तपाईँले कसरी देखे? मैले
भुट्या छ,
मैले भनेको क्या, मैले भनेको भ्रष्टाचार भएको छ,
देखाएको छैन, तपाईँ मभन्दा भाइ हो, कसरी देखेँ तपाईँले भने? फ्याक्ट उल्टो भ्रष्टाचारको अन्त्य गर भन्दा पनि गोली हान्ने, अझ अहिले दादागिरी देखेर नि।
भ्रष्टाचार भएको छ, भ्रष्टाचार भएको छ। कति त एउटा गोली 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 रटान लगाइरह भने के रटान लगाइरह, गोली गोली गोली।
अनि कतिवटा गोली भन्ने त? एउटा मात्र गोली हो त्यहाँ, एउटा मात्र गोली हो। कतिजना मान्छे मरे? 78 जना मान्छे मरे।
यो देशमा 10 वर्ष जनौदा गरेर 70,000 मरेको छ, एका राख्नुहोस्।
कसले मारे? कसले?
भोलि आवश्यक पर्दा भोलि पनि थापिन्छ, आवश्यक परेपछि थापिन्छ नि।
तपाईँले कहाँ थाहा भयो त गोली? सुन्नु त, गोली त कहाँ थाहा भयो? अस्ति आवश्यकता थिएन, अस्ति आवश्यकता थिएन।
एउटा
अब राज संस्था पक्षमा सडकमा आन्दोलन हुँदैछ, आउनुहोस् न त गोली थाप्नलाई, आवश्यकता त्यो छ नि त।
आवश्यकता के, आवश्यकता के?
अब अस्ति बालेन दाईसँग नि भेट्न गएको थिएँ म। अब हरेक कुरामा चाहिँ ग्यारेन्टी छैन भनिदिनु भयो होइन।
के भन्नुभयो? जस्तै के के कुरामा?
अलि अब पृथ्वीनारायण शाहले दिनुभएको दिव्य उपदेश मान्ने, देश पनि त्यसले भन्छ, परिवर्तन पनि त्यसले हुन्छ, हर कुरा त्यसमा हुन्छ।
ए अब राजा चाहियो भन्नेतिर लाग्नुभयो तपाईँहरू।
र राज संस्था त पुनर्स्थापना हुनैपर्छ
यो आन्दोलन पनि राज संस्था पुनर्स्थापना गर्नुपर्छ भनेर लाग्नु भएको थियो कि पछि तपाईँको माइन्ड चेन्ज भयो?
होइन? धेरै साथीहरू राज संस्था पुनर्स्थापनाको लागि जानुभएको छ। यो सिस्टममा बसेर कसैले पनि काम गर्न सक्दैन, किनकि हामीले यत्रो वर्ष त हेरिसक्यौँ नि, पुरानो काङ्ग्रेस एमाले माओवादीलाई हेऱ्यौँ, अब नयाँ विकल्पको पार्टी भनेर रासोपालाई पनि अझै हेरेर फेरि देशलाई खाल्टामा लाने हो त होइन नि। आन्दोलनको मर्म चाहिँ चुनावले विश्व बनाउन सक्दैन कि, आन्दोलनको मर्म चाहिँ अहिले यही सरकारले पुरा गर्नुपर्छ जसरी पनि। बोल्दैन, कसैले पनि बोल्दैन। त्यही अब हामीले आवाज उठाउन थाल्यौँ जब घाइतेहरू चाहिँ अलिकति स्वास्थ्यमा अलिकति सुधार भएपछि जब सडकमा आउन थाल्यो नि, अब त्यो भावना मेटाउनको लागि चाहिँ अहिलेको सरकारले चाहिँ मलाई यो रवि लामिछाने निकालेर गरे जस्तो लागिरहेछ कि महसुस।
ए एउटै व्यक्तिलाई भगवान बनाइराख्ने,
मैले के भन्न खोजेको भने होइन होइन होइन, मलाई भन्नु, एउटा व्यक्तिलाई हामीले भगवान र देवत्वकरण गरेको पनि होइन। म छोरा हो भने मेरो पनि त बाउ होला नि, होइन र? मेरो बाउको पूर्ण रूपले म अगेन्स्ट गएँ भने सायद म बाउ बनेको दिन पनि त मेरो छोराको महत्त्वलाई मैले बुझ्छु होला नि त।
तर बाउले गलत गर्दाखेरि गलत गरो भन्न त सक्नु पर्यो नि, त्यो छोराको कर्तव्य हो होइन?
मैले भन्न खोजेको हो, बाउले गलत गर्दाखेरि आन्दोलन भाद्र 23 र 24 गते मात्रै भएको हो यो देशमा।
तर सबैभन्दा धेरै आन्दोलन तपाईँले नै गरेर आउनुभएको हो, आन्दोलन माओवादीले नै गरेर आयो, सबैले आन्दोलन गरेरै आएका हुन्, राजावादी आन्दोलन पनि विगतमा भएका हुन्, तर त्यत्तिकै मान्छे मरेका थिएनन्, मारिएको थिएन।
मैले भन्नु खोजेको 23 र यो देशमा 23 र 24 गते मात्र यो देशमा मैले भनेको त्यतिका आन्दोलनहरू मारिएका थिएनन्, मरेका थिएनन्, ठिक छ, ठिक छ।
त्यो सरकारमा जो व्यक्तिले सरकार चलाएको छ त्यो सरकारले जिम्मेवार त लिनुपर्छ, जवाबदेही हुनुपर्छ।
मैले भन्न खोजेको, मैले के मात्रै भन्न खोजेको भने 23 र 24 गते मात्र यो देशमा आन्दोलन त भएको होइन।
यति मात्रै त भने हो, यति मात्रै त भने हो।
एकचोटि है तपाईँलाई म भन्छु, 23 र 24 गते मात्र आन्दोलन त भएको होइन। यो देशमा राज्य परिवर्तनका आन्दोलनहरूमा एउटै मात्र आन्दोलन पनि भएको होइन।
उनीहरूले मात्र गरेन, सारा नेपालीले गरेको थियो, त्यो एमाले पनि गरेको थियो। केपी ओली चोरै हो भनेर भनेको थियो एमाले पनि।
एमाले
किन भनेको थियो?
एउटा
तपाईँले भनिरहेको थियो होला त्यो बेला, तपाईँको
ए
मैले भनेको थिएन,
मुखमै भनिरहेको थियो आइरहेको
हो, त्यो खालको अवस्था थियो।
मैले भनेको थिएन।
थियो, सबैको थियो नि। अरू राम्रो होला नराम्रो होला थाहा छैन, तर एमाले काङ्ग्रेस माओवादी चाहिँ पत्ता साफै हो। म एमालेबाट आइरहेको छु, म जेनजी, एमालेको जेनजी हो, मलाई भोट दिनुहोस् भन्दा पनि तपाईँलाई दिन्छ?
भोलि हामी जान्छौँ, हामी जान्छौँ, हामी जान्छौँ।
कुटेर खेद्छ गाउँमा जानुहोस् न। व्यवस्था विकास के हो भने राजाले
सतही
तर जेनजीहरूले फेरि राज संस्था चाहियो भनेर अगाडि खोइ त मिराज ढुङ्गानाले बोलाएको खोइ, रक्षा बमले बोलाएको खोइ, तपाईँहरूले भन्दैमा हुन्छ, तपाईँहरूले भन्दैमा हुन्छ, सुदन गुरुङले भन्नु पर्यो होला नि त, जेनजीको अगुवाले भन्नु पर्यो होला, अनि खोइ त खुलेर भन्नु पर्यो नि त, त्यो हिम्मत गर्नु पर्यो नि, व्यवस्था परिवर्तन गर्नु पर्यो भनेर भन्नु पर्यो नि त।
देखाएको थिए। कसले देखाउनु? ए रक्षाबन्ध पार्टीको हो नि त, पार्टीको हो नि त, पार्टीको हो नि त। जो यता सुन्नु, ए राम, पार्टीको मान्छेले भन्छ, मिराजले किन भन्दैन? मिराजले किन भन्दैन? किन नभन्नु? उसले खुलेर आउँछ, उसले जब बुझ्दै नि त बिस्तारै, उसले बिस्तारै बिस्तारै बुझ्दै नि त।
ए सुन्नुहोस्, एमाले अब सरकारमा आयो भने जेनजीहरूको माग पुरा हुन्छ कि आन्दोलन गर्ने जेनजीहरूलाई खेती खेती जेल सजाय हुन्छ, के हुन्छ?
खेदी खेदी जेल सजाय हुन्छ। म
आन्दोलन,
के हुन्छ?
भनिदिइहाल्छु नि, खेदी खेदी हाल्छ नि।
जेनजी आन्दोलन, सुन्नुहोस् सुन्नुहोस्, जेनजी
ए
कहाँ छोड्छ एमाले छोड्छ?
सुन्नुहोस्, यस्तो फेरि यस्ता गलत भाष्य चाहिँ निर्माण नगरौँ क्या, यस्ता गलत भाष्य
यता सुन्नु न होइन, यता एकछिन चुप लाग्नु,
यस्तो बुझाइ छ क्या
निर्माण नगरौँ क्या।
यता सुन्नु, यता ए राम यता सुन्नु,
यस्तो छ क्या,
जेनजीहरू एमालेदेखि
देशको लागि
यस्तो छ क्या,
यसरी डराएका छन्। ल हेर्नुहोस् है।
यता सुन्नु न, देशका लागि होइन, देशका लागि भ्रष्टाचारको विरुद्ध बोल्दाखेरि आतङ्ककारी पख भन्ने एमालेलाई अब कसले बहुमत दिनु?
यस्तो छ क्या निर्माण। सुन्नुहोस्।